नमस्ते, म ऐतवारी चौधरी, नेपालगञ्ज उपमहानगरपालिका स्वास्थ्य केन्द्र 2 मा कार्यरत छु म। र आज 20औं महिला स्वास्थ्य स्वयंसेविका दिवस नेपालभरि स्वास्थ्य क्षेत्रमा दिगो विकास, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको संयुक्त प्रयास भन्ने मूल नाराका साथ मनाइँदैछ। विक्रम सम्वत 2045 सालबाट सुरु भएको यो महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रम अहिले देशको 77 जिल्लामा फैलिएर उहाँ महिला स्वास्थ्य स्वयंसेविका दिदीहरूले आफ्नो गाउँटोलमा, बस्तीहरूमा विभिन्न किसिमका सर्ने नसर्ने रोगहरूको बारेमा, त्यसै गरी सुत्केरी आमाहरूलाई, गर्भवती महिलाहरूलाई, बच्चाहरूलाई विभिन्न किसिमका जनचेतनामूलक जानकारी प्रदान गरिराख्नु भएको छ। उहाँहरूको यो सेवाले गर्दा अहिले नेपालले विश्व समुदायमा आफ्नो छुट्टै यो स्वास्थ्य क्षेत्रमा आफ्नो पहिचान दिलाउन सकेको छ। यही प्रसङ्गमा हाम्रो यस स्वास्थ्य संस्थामा काम गर्ने एकजना स्वयंसेविका दिदी हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु।
नमस्कार, मेरो नाम सरस्वती न्यौपाने, म वार्ड नम्बर 2 को महिला स्वास्थ्य स्वयंसेविका हो। यस 20औं महिला स्वास्थ्य स्वयं दिवसको उपलक्ष्यमा हामीले भोग्दै आइरहेका र हामीले काम गर्दै आइरहेका हाम्रा केही अनुभवहरूलाई नेपाल सरकारले अलिकति ढिलासुस्ती गरेको कारणले गर्दाखेरि र हामीले गरेका काममा हाम्रो कामलाई मूल्याङ्कन नगरेर अलिकति पन्छ्याइएको हुँदा केही शब्द बोल्न मात्रै खोजेको हो। मैले चाहिँ काम गर्दै आइरहेको काम गरेको अवस्था त वर्ष चाहिँ 24-23 वर्ष हुन्छ र मैले तालिम चाहिँ 2058 सालदेखि गरेर आधारभूत तालिम लगेर काम गरेको हो। र हामीलाई काम गर्दा के कस्तो हुन्छ भनेपछि अब हामी पहिला चाहिँ अब एउटा जागिरी गरेर स्वयंसेविका पनि गर्ने भन्ने समय थियो, त्यसमा गरिन्थ्यो। अहिले चाहिँ अब एउटा स्वयंसेविकाले अर्को कुनै पनि काम नगर्ने भन्ने त्यसमा नियम निर्देशनमा भएको हुँदा हामीले कुनै पनि काम गर्दैनौँ, यसमा मात्रै कार्यरत छौँ। र इच्छा आकाङ्क्षालाई एकातिर दबाएर अथवा भोक प्यास नभनेर, आफ्नो घर केही नभनेर, बालबच्चा नभनेर समुदायलाई नै पहिलो हामीले प्राथमिकता दिएर नै आज यहाँसम्म आइपुगेका छौँ। यसमा हाम्रो नेपाल सरकार अब भनौँ अब यो नेताहरूले विश्वमा यसमा प्रमाणपत्र लिन जानुहुन्छ, त्यो योगदान कुनै डाक्टरको होइन, कुनै राजनीतिक दलका नेताहरूको होइन। हामी आज स्वयंसेविका साधारण लेखपढदेखि लिएर आज हामी बिए एमएसम्म पढेका दिदीहरू पनि यसमा हुनुहुन्छ, छौँ पनि। र हाम्रो कुनै पनि अहिलेसम्म नेपाल सरकारले पढाइको आधार पनि अथवा कामको आधार मूल्याङ्कन नगरेको हुँदा हामी दुखी छौँ। यसमा एउटा ड्रेस बाहेक अरू हामीलाई केही पनि छैन। एउटा काम गर्दै खाने लेबरीहरूले दिनको 800 रुपियाँ पाउनुहुन्छ भनेपछि पारिश्रमिक हामीलाई त्यो पनि छैन। हामी त्यो पनि नसम्झेर एउटा धर्म, एउटा मानवताको एउटा कर्तव्य सम्झेर हामी समाजमा दिनरात रिझिएका छौँ। यसमा नेपाल सरकारले सोचिदिनु पर्ने हुन्छ।
20औं महिला स्वास्थ्य स्वयंसेविका दिवसको अवसरमा यस नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 1 देखि वार्ड नम्बर 23 का सम्पूर्ण महिला स्वास्थ्य स्वयंसेविका दिदीहरू सँगसँगै वार्ड नम्बर 1 देखि वार्ड नम्बर 23 का सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू यस प्रभात फेरी कार्यक्रममा सक्रिय रूपमा सहभागी भई यो महिला स्वास्थ्य स्वयंसेविका दिवसलाई भव्य रूपमा मनाउनलाई उहाँहरूले आफ्नो आफ्नो तर्फबाट सहयोग गरिराख्नु भएको छ। भिडियोमा तपाईँहरू देखिराख्नु भएको छ उहाँहरूको यो सक्रिय सहभागिता।